बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथितिको विषयमा हस्ताक्षर सङ्कलन गरी आज बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत लोकतान्त्रिक चौतारीबाट विज्ञान प्रतिष्ठान अगाडि बढिसकेको यहाँहरूले देखिरहनु भएको छ र यहाँ हजारौँको सङ्ख्यामा हस्ताक्षर गरिएको सङ्कलित हस्ताक्षर समेत साथमा छ।
यति पैसा निस्किन्छ अरे, अर्को बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ अरे भन्ने कुरा छ, भित्रैबाट
त्यतिसम्मको भ्रष्टाचार गरेको छ
गरेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्को बन्छ क्या।
त्यतिसम्म। मित्रहरू, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? एक सेकेन्ड सोच्नुहोस् त। हो, पक्का पनि बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने बित्तिकै हाम्रो दिमागमा यहाँनिर बिरामीहरूको उपचार गर्ने एउटा स्वास्थ्य केन्द्र हो भन्ने हामी बुझ्छौँ। तर त्यतिमा मात्र होइन, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको पछिल्लो समयमा आएर कमाउ धन्दाको रूपमा पनि अगाडि बढेको छ। त्यो पनि फेरि यहाँनिर भ्रष्टाचार गरेर भनेर आरोपहरू लागिरहेको छ। आरोप मात्र होइन, यस विषयमा पटक पटक मुद्दा पनि परिसकेको र आरोप प्रमाणित समेत भइसकेको अवस्था पनि छ, तर कहिले पनि सुध्रिने अवस्था छैन। यहाँनिर बिरामीहरूका लागि चाहिने अत्यावश्यक अक्सिजनहरू, एमआरआई मेसिनहरू, सिटी स्क्यान मेसिनहरू बिग्रिरहने अनि त्यो मेसिन बिग्रिसकेपछि फेरि पनि बिरामीहरू यहाँबाट फेरि पनि विराटनगर कुद्नुपर्ने हो, काठमाडौँ जानुपर्ने हो, अन्य प्राइभेट स्वास्थ्य संस्थामा जानुपर्ने अवस्था हुन्छ। र यहाँनिर मातृ शिशुको लागि भनेर छुट्टै एउटा बिल्डिङ पनि बनिसकेको छ। त्यो बिल्डिङमा पनि यहाँनिर भ्रष्टाचार भयो भनेर आवाजहरू उठिरहेको छ। यो रोग भनेको अहिलेको रोग मात्र होइन, यसभन्दा अगाडि हालको गृहमन्त्री सुदन गुरुङले समेत यहाँनिर सयौँ दिनसम्म धरना दिए, आन्दोलन दिए, तर अहिलेसम्म सुध्रिएको छैन। अब भने स्वयं सुदन गुरुङ गृहमन्त्री भइसकेको अवस्था, बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हालत उहाँलाई स्पष्ट रूपमा थाहा छ। अब सुदन गुरुङले यो विषयमा केही सोच्ला त भन्ने प्रश्नहरू पनि उब्जिरहेको छ। तर पछिल्लो समयमा आएर राष्ट्रिय स्वतन्त्र पार्टी स्वयं सुदन गुरुङ समेत रहेको पार्टीले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छाता सङ्गठनको रूपमा लाने भइसकेपछि धरान उपमहानगरपालिका पनि यसलाई त्यसो नगरिदिन भनेर पत्राचार पनि गरिसकेको छ। तत्कालीन अवस्थामा सुदन गुरुङले पनि यहाँ सयौँ दिनसम्म चाहिँ आन्दोलन गरे। अहिले स्वयं सुदन गुरुङ गृहमन्त्री भइसकेको छ अथवा उहाँको पार्टी सत्तापक्षमा छ।
हो,
के लाग्छ तपाईँलाई चाहिँ, अब सुध्रिन्छ होला त? हुन त भर्खर भर्खर हो, अहिले नै अब एकैचोटि सुध्रिन्छ भन्ने होइन।
यस्तो यस्तो
यो विषयमा सुदन गुरुङसँग तपाईँहरूको भेट भएको भएन, कुरा भएको भएन, के छ?
यस्तो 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 सुदन गुरुङ भएको भए चाहिँ भेट हुन्थ्यो होला, तर गृहमन्त्री, एउटा देशको गृहमन्त्री भइसके पछाडि मलाई च्यानल वाइज भेट्ने के भेट्ने प्रोसेस आफ्नो ठाउँमा होला। हामीले त्यो प्रोसेस पनि अब हामीले 10,000 सिग्नेचर पुऱ्याइसके पछाडि चाहिँ हामीले माइती घरमा लगेर एकचोटि एक दिन दुई दिन कति दिन हुन्छ त्यो सिग्नेचर गर्ने हो। त्यस पछाडि हामीले हाम्रो यो लेटर चाहिँ कहाँ बुझाउनु पर्ने हो त, उहाँ पनि समन्वय गरिरहेको छौँ। हाम्रो तपाईँको हाम्रो धरानबाट हाम्रो माननीय रमेश प्रसाई दाईसँग पनि समन्वय गरिरहेको छौँ। उहाँले पनि आफ्नो सभापति भेटाउँछु भनेर चाहिँ भन्नुभएको छ। हाम्रो माग भनेको चाहिँ छानबिन समिति बनाऊ, अब नयाँ सरकार हो, यहाँ भएको जति पनि घोटाला भएको छानबिन समिति बनाएर हेर न एकचोटि भन्ने कुरा मात्र हो क्या। को कर्मचारी कति पानीमा भिजेको छ भनेर मैले अस्ति पनि उहाँ भिसी अफिसमै भनिदिएको, धरानलाई थाहा छ नि त कस्तो भ्रष्टाचारीहरू छन् भनेर, तर केही पनि भएको छैन। फेरि छानबिन समिति बनि पनि सक्यो क्या, छानबिन समिति बनिसक्यो नि त होइन। सरकारले एउटा सम्पत्ति आयोग बनाएको छ, छानबिन आयोग, त्यो आयोगले चाहिँ अलिकति यो चाहिँ ठुलो संस्था हो, एकचोटि हेरिदिनु पऱ्यो भन्ने कुरा हो। ट्राई गर्दैछौँ, let's see, let's hope for the best. धराने मान्छेले चाहिँ झन् धराने जति हुनुहुन्छ उहाँले सपोर्ट गर्नुको नकारण चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि, एकजना माननीय आउनुभयो, कराउनु भयो, उफ्रिनु भयो, ठाउँमा पुग्नुभयो, फर्केर हेर्नु भएन, उहाँले गर्दा त सुध्रेको छैन होइन।
अब यो
सुदन गुरुङ गृहमन्त्री भइसक्यो, उहाँले गर्दा त सुध्रेको छैन, यो चार पाँचजना केटाहरू धरानमा आएर उफ्रेर सुध्रिन्छ होला त भनेर पनि एउटा उहाँहरूले जुन एउटा त्यो हामीलाई एउटा इमेजिनेसन गर्नुभएको छ, यिनीहरूले गरेर हुँदैन भन्ने खालको कुरा उहाँहरू गलत हो क्या।
अड्कलबाजी गरेको हुनसक्छ।
हामी गरेर देखाउँछौँ, सम्पत्ति शुद्धिकरण छानबिन भएर हुन्छ क्या।
अब यो तपाईँहरूले 9000भन्दा बढीको हस्ताक्षर सङ्कलन गरेर बुझाउँदै हुनुहुन्छ होइन? तपाईँ आफैले पनि भन्नुभयो यहाँनिर चाहिँ एकदम अब उहाँहरू चाहिँ टेर्दै नटेर्ने कुरा पनि तपाईँले प्रश्न पनि भनिसक्नुभयो। यो हस्ताक्षर सङ्कलन गरेर नटेरेको खण्डमा के हुन्छ त अब?
यस्तो हो, तपाईँले भनेको क्वेसन चाहिँ यति गर्दा गर्दै पनि भएन भन्ने कुरा हुन्छ। हामीले लगेर यो कुरा चाहिँ बिपिकेएचएसको तपाईँहरूलाई थाहा छ कि छैन, सबैभन्दा हेडमा कुलपति हुनुहुन्छ, प्रधानमन्त्री हो। त्यो लगेर हामीले उहाँलाई नै बुझाउने हो, उहाँलाई बुझाउने हो होइन, हाम्रो स्वास्थ्य तथा शिक्षा उहाँ बुझाउने हो।
स्वास्थ्य मन्त्री।
अनि उहाँ बुझाइसके पछाडि चाहिँ कमसेकम हामी उहाँबाट गरिसकेपछि छानबिन समिति धरानमा चाहिँ 10,000जना मान्छेले हाड गुहार गरेर यो हस्पिटललाई बचाइदेऊ हेरिदेऊ भनिसकेपछि ढिलो चाँडो कोअर्डिनेट त हुन्छ होला नि त। एक न एकजना प्रतिनिधि आएर हामीलाई यस्तो हो यसरी गर्ने अगाडि बढ्ने भन्ने त हुन्छ होला नि त होइन। अब त्यस्तो गर्दै नगर्ने नआउने भन्ने छैन, एउटा होपले गर्दा आएको। नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टले हामीलाई पक्कै पनि साथ दिनुहुन्छ होइन, किनभने पुरानोबाट फ्रस्ट्रेसनबाट यो गभर्मेन्ट नयाँ हो नि त होइन, एउटा न्यू गभर्मेन्ट भएको कारणले गर्दाखेरि हामीलाई एउटा होप भएको कारणले गर्दाखेरि हामी आएको हो। अब लेटर पढ्थ्यौँ न है, लेटर पढ्थ्यौँ।
अब हर्क साम्पाङ पनि तत्कालीन अवस्थामा मेयर हुनुभन्दा अगाडि उहाँले यहाँको व्यथितिको लागि पनि आवाज उठाउनुभयो, फेरि पनि मेयर हुनुभयो, अहिले उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ।
उहाँले पनि बोल्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ होइन।
हजुर।
अब एकैचोटि ड्रास्टिकल चेन्ज चाहिँ आउँदैन, तर हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि छानबिन समिति, छानबिन समिति नबनेको पनि होइन। फेरि पहिला गभर्मेन्टमा हुँदाखेरि कङ्ग्रेस गभर्मेन्टमा हुँदा पनि बनेको हो, फेरि हाम्रो के अरे एमालेको सरकार हुँदा पनि बनेको, तर निष्कर्ष निस्केन क्या।
त्यो चाहिँ एउटा जुन आन्दोलनकारीहरू छ उहाँहरूलाई चाहिँ अलिकति थुमथुमाउने जस्तो मात्रै देखियो लगभग लगभग, होइन र?
हो हो हो।
किनभने काम नगरेपछि त्यो निष्कर्ष नपुग्दाखेरि चाहिँ त्यही देखिन्छ नि त।
तर योपालि चाहिँ हाम्रो गभर्मेन्टले होइन एउटा न्यू फ्रेसर्स भन्छ नि त, फ्रेसर्स हुनुहुन्छ, छानबिन समिति निष्पक्ष ढङ्गले सम्पत्ति छानबिन गर्नुभयो भने हामीलाई डाटा यति आउँछ यति आउँछ भित्रबाट होइन, के गर्ने अब त्यो लगेर हामीले प्याच बोल्नु पनि मिलेन।
र यहाँनिर एउटा समूहले आज 9000 भन्दा बढीको हस्ताक्षर सङ्कलन पनि गरिएको छ। त्यो हस्ताक्षर सङ्कलन आज उपकुलपतिलाई हस्तान्तरण गर्ने भनेर यति बेला बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मूल गेटको अगाडि धरना दिइरहेको छ। धरना सँगसँगै हस्ताक्षर सङ्कलन अभियानलाई निरन्तरता दिइरहेको छ। बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा किन यस्तो भइरहेको छ, जुन चाहिँ दक्षिण एसियामै एउटा नाम कमाएको स्वास्थ्य केन्द्र हो। यहाँनिर भारतको उत्तरतर्फ अर्थात् नेपालको दक्षिणतर्फको बिहार राज्यबाट समेत उपचार गर्न आउँछ भने नेपालमा यो दक्षिण एसियामा गर्न लागेको एउटा स्वास्थ्य केन्द्र हो। तर यहाँनिर भएको भ्रष्टाचार भनेको चाहिँ फेरि पनि दलीय संयन्त्रबाट भइरहेको छ। यसभन्दा अगाडि नेपाली काङ्ग्रेसका गगन थापा समेत स्वास्थ्य मन्त्री हुँदाखेरि उपकुलपति भर्ना गर्दाखेरि करोडौँ रुपियाँ यहाँनिर भ्रष्टाचार गरेको, लेनदेन गरेको र 14 करोडभन्दा बढी पैसा लिएर चाहिँ उपकुलपति भर्ना गरिएको भन्ने आरोपहरू पनि लागिरहेका थिए र सञ्चार माध्यममा ती कुराहरू छ्यापछ्याप्ती आइसकेको छ। स्वास्थ्य संस्थामा जहाँ बिरामीहरूले सेवा सुविधा पाउनुपर्नेमा यो एउटा कमाउ धन्दा भइरहेको स्पष्ट हुन्छ कि पटक पटक यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छापा मारिएको छ, पटक पटक उजुरहरू भइरहेको छ, पटक पटक यहाँनिर आन्दोलनहरू भइरहेको छ। तर बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कहिले पनि सुध्रिनेवाला देखिएन। र यो हिसाबले हेर्दाखेरि अब केही आशाको दियोहरू पलाइरहेको छ कि स्वयं सुदन गुरुङले यहाँनिर सयौँ दिन धरना दिएको अवस्थामा त्यो स्थानदेखि अब ऊ सत्तामा पुगिसकेको अवस्था, सत्तामा पुग्दाखेरि पहिला आफूले जे गरेको कुरोहरू छ त्यो कुरोलाई पक्का पनि मध्यनजर गर्नुपर्ने हुन्छ जस्तो लाग्छ कि। तर एउटा अचम्मको कुरो के हो भने जो व्यक्ति सडकमा हुन्छ, जो व्यक्ति प्रतिपक्षमा हुन्छ, ती व्यथितिहरूलाई उठान गर्ने, ती व्यक्तिहरू जब सत्तामा पुग्छ ती कुरोहरू चाहिँ बिर्सिँदै जाने, फेरि पनि भ्रष्टाचारमा चुर्लुम्म स्वयं डुबिरहने अवस्था भन्ने आउँछ, आइरहेको पनि छ। अब सुदन गुरुङको पक्का पनि ध्यान आकर्षण गर्न चाहन्छौँ, जो गृहमन्त्री भइसकेको छ र उसले आफ्नो पार्टी सत्तामा गइसकेको अवस्थामा अब यी स्वास्थ्य केन्द्रहरूमा के गर्ने हो भन्ने कुरा चाहिँ अब हामी हेर्न लागेको छ र हेर्न बाँकी छ। हेर्दै जाउँ, पक्का पनि यी व्यथिति, विसङ्गति अनि भ्रष्टाचारको कुराहरूलाई चाहिँ अन्त्य हुनेछ। र यहाँनिर अघि पनि मैले भनिसकेँ कि एमआरआई जस्ता, सिटी स्क्यान जस्ता अक्सिजन प्लान्टहरू, त्यति मात्र नभइकन यहाँनिर आइसियुको अत्यावश्यक आवश्यक छ, त्यसलाई थप्नुपर्ने देखिन्छ। आइसियु नपाउँदाखेरिको अवस्थामा यहाँनिर चाहिँ ठुला ठुला नेता, केन्द्रीय नेताहरूलाई हारगुहार गर्दाखेरि मिलिरहेको छ। यदि जसको पहुँच छ उसले मात्र आइसियु पाउँछ, जसको पहुँच छैन उसले आइसियु पाउँदैन भन्ने कुरोहरू पनि यहाँनिर चाहिँ सर्वत्र रूपमा आलोचना, व्यापक विरोधहरू भइरहेको छ कि जब आइसियु पाउँदैन अनि त्यो मान्छेहरू चाहिँ विराटनगर कुद्नुपर्ने हो, सिलगढी कुद्नुपर्ने हो या काठमाडौँ पुग्नुपर्ने हो। यस्तो अवस्था छ। यस्तो अवस्था आउन नदिनका लागि फेरि पनि म अन्तिम पटक वर्तमान गृहमन्त्री सुदन गुरुङ, जसले चाहिँ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथितिको विषयमा सडकमा सयौँ दिन धरना दिएका थिए, उहाँलाई यो बेथिति विसङ्गतिलाई हटाउन र यहाँको ढिला सुस्तीहरू छ, भ्रष्टाचार छ, ती कुराहरूलाई चाहिँ निर्मूल पार्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो हस्ताक्षर सङ्कलन हस्तान्तरणको भिडियो तपाईँलाई यहाँ राखेको छु, सक्दो सेयर गरिदिनु होला। यो एउटा स्वास्थ्य संस्था हो। स्वास्थ्य संस्थामा भइरहेको बेथिति विसङ्गति ढिला सुस्ती भ्रष्टाचारीलाई निमिट्यान्न पारिदिन हुनलाई पनि सबैको ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँ हाम्रै यो उपचार गर्ने एउटा साझा संस्था हो, यसलाई चाहिँ बचाइराख्नुपर्ने सबैको दायित्व हो। यी कुराहरूमा पनि फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु। र आज सयौँले हस्ताक्षर गरिएको हस्ताक्षरित कागज, कपडा, नामावली सम्पूर्ण हस्तान्तरण गर्ने कार्यक्रम रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
ए घोपामा त जहाँ सबै तपाईँको आदि पूर्व होल पूर्वबाट उपचार गर्न आउनुहुन्छ, हाम्रो तराईबाट आउनुहुन्छ, हाम्रो धनकुटा, हिले, भोजपुर सबै जिल्लाबाट आउनुहुन्छ क्या। त्यो पनि एउटा सिम्पल उपचार पनि हुँदैन क्या यहाँ क्या। मेसिन तपाईँको एमआरआई मेसिन बिग्रेको 13-14 वर्ष भइसक्यो, अहिलेसम्म बन्ने टाटकाट छैन। तपाईँको अक्सिजन प्लान्ट बिग्रेको 3-4 वर्ष भइसक्यो, अहिलेसम्म बन्ने टाटकाट छैन। सबै फाउन्डेसन सबै छ हामीसँग, सबै छ घोपाभित्र। त्यही पनि आफै बिगारिदिने, सबै कमिसनमा लगिदिने भएर चाहिँ हामीलाई अति भयो, जनताले अति दुःख पाए, अब हामीले सहन सकिँदैन। भेन्टिलेटर 58वटा छ, तर सञ्चालनमा चाहिँ मात्र 6वटा छ। अब हेर्नु न, दुईटा अझै बिग्रेको छ है। यति धेरै सम्पत्ति छ, यति धेरै सामान छ भित्र, तर सबै आफै बिगारिदिने, आफै बिगारिदिने, नबनाइदिने होइन। तपाईँको एउटा अक्सिजन प्लान्ट है, अक्सिजन भनेको त अब इमर्जेन्सी केसमा युज हुन्छ, जो चाहिँ अब एक्सिडेन्ट भयो केही भयो, सबैलाई चाहिने कुराहरूमा त हामीले त अब फोर्स गर्नु पर्यो नि त। फोर्स गर्ने कुरामा गर्नुपर्छ, किनकि सबैले राम्रो उपचार पाउनुपर्छ। हामी जनता हो, हाम्रो देशको सम्पत्ति हो यो, हामीले सुधार्नुपर्छ। यो घोपा सुध्रियो भने तपाईँहरूले मात्र खुसी होइन क्या, हामी सारा जनता खुसी हुन्छौँ क्या, सबै जनता खुसी हुन्छौँ क्या हामी। र यो क्याम्पेनमा चाहिँ तपाईँहरू पनि सहभागिता हुन चाहनुहुन्छ भने चाहिँ अहिले नै आएर पनि सिग्नेचर हान्न सक्नुहुन्छ है। अहिले नै तपाईँहरू पनि यो घोपा सुध्रेको हेर्न चाहनुहुन्छ, जो जो हुनुहुन्छ अहिले आएर यहाँ सिग्नेचर हान्न सक्नुहुन्छ। यहाँनिर बोर्डमा आएर सिग्नेचर हानिदिनु भयो भने तपाईँको सपोर्ट अहिलेदेखि नै सुरु हुन्छ है। जो जसलाई चाहिँ सिग्नेचर हान्न मन छ आएर सिग्नेचर हान्न सक्नुहुन्छ, आइदिनु होला, हाम्रै लागि हो, नलजाइदिनु होला। हानिदिनु, हानिदिनु, यहाँ आएर सिग्नेचर हान्दा हुन्छ। यहाँ यो आन्टी आइसक्नुभयो। अहिले नै तपाईँहरू पनि अहिले नै सिग्नेचर हानेर जोडिन सक्नुहुन्छ हाम्रो अभियानमा है। यहीँनिर आइदिनु होला, एउटा सिग्नेचर हानिदिनु होला, त हजुरहरूको केही पनि जाँदैन, हाम्रै पेनबाट हान्ने हो है। आइदिनु होला, आफ्नो सिग्नेचर हानिदिनु होला, अनि एउटा नाम टिपाइदिनु होला, किनभने घोपा सुध्रियो भने तपाईँले राम्रो उपचार पाउनुहुन्छ, हामीले राम्रो उपचार पाउँछौँ, पुरै पूर्वले राम्रो उपचार पाउँछ होइन त।
हामीलाई जुन रोग लाग्यो पुलिस केस लगाएर होइन, आज हामी के के गर्न आएको भन्दाखेरि चाहिँ अक्सिजन प्लान्ट बनाइदिनु भएन, एमआरआई मेसिनको प्रोक्योरमेन्ट नोटिस आयो, सुरु भयो बार बार अर्को लेखे।
किन लिएर आएको छौँ क्याम्पेन भने चाहिँ यहाँनिर यो हाम्रो अक्सिजन मसिनको के हुँदैछ, हाम्रो एमआरआई मसिनको के हुँदैछ। अस्ति जब यहाँको तत्कालीन भिसीसँग हाम्रो दाइहरूको भेट भयो, हाम्रो भेट भयो, त्यतिखेर के भन्नुभएको थियो उहाँहरूले भने चाहिँ अबको एक हप्ताभित्र एमआरआई मेसिन किन्ने प्रक्रिया सुरु गर्छौँ। आज 3 हप्ता बितिसक्यो, अहिलेसम्म एमआरआई मेसिनको टाटकट छैन, कन्ट्याक्टमा आउनुहुन्न। हामीले कति खोजिसक्यौँ क्या उहाँहरूलाई क्या, कति खोजिसक्यौँ, बिहानदेखि बेलुकासम्म उहाँहरूसँगै कन्ट्याक्टमा आउन खोज्छौँ, उहाँहरूले मतलब दिनुहुन्न क्या। हामी त उहाँहरूको लागि एउटा पैसा तान्ने मसिन जस्तो भइसक्यौँ क्या है। हामी चाहिँ घोपाको लागि के हो भने चाहिँ पैसा तान्ने मसिन है। सिम्पल बुझ्नु पर्दा घोपाले चाहिँ हामीलाई कसरी ट्रिट गर्छ भने चाहिँ पैसा तान्ने मसिन।
ए आयो, योसँग पैसा छ, योसँग पैसा तानौ, उपचार मतलब भएन है, पैसा तानौ कसरी धेरै हुन्छ भनेर चाहिँ है एउटा एकदम हामी चाहिँ टोय जस्तो भएको छौँ क्या। किनभने हामीले अहिलेसम्म आवाज उठाएको थिएनौँ, तर आज 70 दिन भयो, 70 दिन भयो यो आवाज उठेको है, यो सिग्नेचर क्याम्पेन सुरु भएको 70 दिन भयो। अहिले हामीसँग हामी यति देखिरहनु भएको छ अहिले, तर हाम्रो जुन बोर्डमा हुनुहुन्छ उहाँहरू हामीसँग अहिले 9000 जना हुनुहुन्छ। 9000 जनाको हामीसँग शक्ति छ। हामी मान्छे मात्रै यति देख्नुभएको होला, तर हामीसँग 9000 जनाको शक्ति छ हामीसँग है। हामी कमजोर छैनौँ, हामी कमजोर छैनौँ, सजिलै हार मान्दैनौँ। हजुरहरूले हामीलाई मुद्दा चलायो भने हामी रोकिनेवाला छैनौँ है। हामी नेपाली हौँ, सबैले राम्रो उपचार पाउनुपर्छ, सबैको रोग निको हुनुपर्छ।
आज सिग्नेचर क्याम्पको डे 70 हो, 70 दिन भइसक्दा हामीले चाहिँ उहाँहरूसँग अडिट रिपोर्ट र अरू बिचमा आएर हामीले एमआरआई मेसिन र अक्सिजन प्लान्टको विषयमा आएको थियौँ। र अडिट रिपोर्ट भन्ने कुरा चाहिँ अब यहाँको हामीले डाइरेक्ट कुलपतिलाई बुझाएर चाहिँ उहाँसँग कोअर्डिनेट गरेर त्यो टिमसँग कोअर्डिनेट गरेर पाउने कुरा हो। र आफ्टर that हामीले बुझेको जो चाहिँ बिपिकेएचएसले जवाब दिन सक्छ नि त, जस्तै कि बिपिकेएचएसले जवाब के दिन सक्छ भन्दाखेरि चाहिँ एमआरआई मेसिनको, किनभने हामीले बिपिकेएचएसलाई योभन्दा 2-3 हप्ता अगाडि नै भेटेर कुरा गरिसकेको हो क्या। के कुरा गरिसकेको भन्दाखेरि चाहिँ एमआरआई मेसिनको प्रोसेस के हुन्छ होइन, 10 वर्ष बितिसक्दा पनि एमआरआई मेसिन चाहिँ कसैले नखोजेको हो त, हामी नै आएर खोजेको हो त भन्ने खालको। फेरि हामी पनि अहिले किन आएको भन्दाखेरि अहिले गभर्मेन्ट चाहिँ हाम्रो हो क्या होइन, अहिले गभर्मेन्ट चाहिँ यो हाम्रो भनेर ठुलो आशले गर्दाखेरि हामी आएको क्या। अझै पनि घोपा क्याम्पमा चाहिँ त्यो जुन लापरवाही बेथिति भन्ने कुरा अहिले यहाँ बस्दा बस्दा पनि 2-3 वटा कम्प्लेन आइसक्यो क्या। अनि हामीले अहिले यहाँभित्र चाहिँ हामीले सुरुमा भिडियो गऱ्यौँ, त्यो पनि बन्द गरिदिनु भयो। भिडियो गरेर अब त्यहाँको सामानहरू बिग्रेको छ, जस्तै कि के के कुराहरू चाहिँ बिग्रेको छ भन्ने कुराहरू चाहिँ सार्वजनिक गर्दा उहाँहरूले हामीलाई एउटा पत्र चाहिँ नेपाल पुलिसलाई बुझाउनु भयो। तर नेपाल पुलिसले हामीलाई समन्वय गरेर पठाइसके पछाडि हामीले त्यो कुरा नगर्ने भनेर भनिसक्यौँ। तर हामीले खोजेको कुराहरू चाहिँ यो हाम्रो लागि मात्र होइन नि त होइन। अब जस्तै उहाँ हामी सबैजना यहाँ हुँदाखेरि हामीले मात्र गर्न पाउने होइन नि त होइन। र एमआरआई मेसिन आयो भने हामी यहाँ भएको र 8,000 जनालाई मात्रै गर्नु भनेर त आउँदैन पक्कै पनि। अनि त्यो आयो भने त पक्कै पनि केही हुन्छ होइन। अहिले भर्खर म यहाँ वरिपरि कुरा गर्न जाँदा पनि एमआरआई मेसिन आयो भने त एउटा राम्रो होइन, एउटा नयाँ जमात पनि एउटा हुन्छ। अक्सिजन प्लान्ट चाहिँ किन अक्सिजन प्लान्टको मेसिन हुँदा हुँदै पनि यिनीहरू प्रोडक्सन हुने, तर त्यो मेसिन चाहिँ लापरवाही होस् या के कारणले होस्, जनगुनासो चाहिँ थुप्रै छ, त्यो नबनेको नि त होइन, बनाउनु पऱ्यो नि त होइन। अब पनि गभर्मेन्टलाई चाहिँ एउटा संस्थाले नटेरिदिने कि अझै पनि म चाहिँ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारीलाई के भन्छु भने डराएको छैन, त्यो गभर्मेन्टसँग पनि डर चाहिँ छैन यिनीहरूलाई, यिनीहरू छाडा तरिकाले अगाडि बढिरहेछ। अब हामी लेटर पर्ख्यौँ है, लेटरमा के आउँछ हाम्रो एमआरआई मेसिन भनेको ठुलो कुरा हो होइन। तर त्योभन्दा अर्को कुरा चाहिँ हामीले यो सबै कर्मचारीको चाहिँ सम्पत्ति शुद्धिकरण गरौँ न त होइन, सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन समिति होस्, छानबिन समिति बनोस् भनेर के अरे सरकारसँग हारगुहार गरिरहेछौँ, ट्राई गरिरहेछौँ। हुन्छ
अब
आज चाहिँ यो लेटर आउने कुरा रहेछ तपाईँहरूको होइन, यसमा चाहिँ के अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
हजुर। अब त्यो कुरा त अक्सिजन प्लान्ट चाहिँ सुचारू हुन्छ होला, एमआरआई मेसिनको चाहिँ प्रक्युरमेन्ट यो डेटमा हुन्छ के भनेर हुन्छ, किनभने अहिले फेरि बिचरा निमित्त भिसी हुनुहुन्छ क्या, उहाँ निमित्त भिसी भएको कारणले गर्दाखेरि उहाँसँग पनि फुल अथोरिटी छैन। हामीले पनि उहाँसँग कोअर्डिनेट गरिदिनु है भनेर पहिलेको दिनदेखि नै हामीले अब डिमान्ड चाहिँ गरेको हो। I don't know, अब त एकदम कन्फ्युज छौँ क्या, यत्रो दिन भइसक्दा पनि। अब तपाईँहरू आफै धरानको मान्छेहरू यसो विचार गर्नु न, बिपि कोइराला स्वास्थ्य विज्ञान यति ठुलो छ कि यो हस्पिटल होइन, धरानको जनताहरूलाई टेर्दैन क्या। त्यही भएर अब चाहिँ झकझगाएको हो क्या हामीले। अब चाहिँ एमआरआई मेसिन ल्याइदेऊ, गरिदेऊ, अक्सिजन प्लान्ट बनाइदेऊ होइन, एउटै कर्मचारी 10-12 वर्षसम्म बसिरहेको छ, त्यो सम्पत्ति शुद्धिकरण गरिदेऊ, छानबिन गरिदेऊ भनेको हो क्या। बोलेर फुटाइहाल्ने क्रममा हामीलाई पुलिस केस पनि लागेको। संयम हामी एकदम 70 डेज भयो, काहीँ त्यस्तो केही गरेको छैन। हस्पिटल जस्तो चिजमा हामी सेन्सिटिभ भएर बसिरहेछौँ, आवाज पनि ठुलो गरेका छैनौँ, साइलेन्टली आफ्नो ठाउँमा प्रोटेस्ट गरेर बसिरहेछौँ, सिग्नेचर कलेक्सन गरिरहेछौँ, पब्लिक अवेरनेस गरिरहेछौँ होइन। त्यति नै हो। अब हामीले खोजेको कुराहरू चाहिँ छानबिन हुनु पऱ्यो, को भ्रष्टाचारी, को कर्मचारी राम्रो नराम्रो। अहिले नयाँ भिसीको कुरामा पनि हामी छक्क परिरहेछौँ, यो गभर्मेन्टले के गरेर चाहिँ भिसी छान्दैछ होइन, के गभर्मेन्ट कसरी छान्दैछ भन्ने कुरा योमा पनि अब्जेक्सन हुन्छ हाम्रो। किनभने 8,000 9,000 जनासँग म त प्रत्यक्ष भेटेको छु क्या, सबैले डाटा दिनुभएको छ क्या, सबैलाई सुध्रियोस् नै भन्ने छ। तपाईँहरूले त्यो गरिदिनुमा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ पनि भन्नुभएको छ। उहाँहरूको राइट रङ सबै कुरा भन्दा भन्दै पनि अहिलेको भिसी चाहिँ उहाँको निमित्त भिसी हो बिचरा, उहाँको पनि खासै त्यो हुन्छ नि फुल पावर फुल अथोरिटिजमा आउनु भएको भिसी होइन, भाइस चान्सलर उहाँ होइन। उहाँले हामीलाई सहयोग गरिदिनु भयो, एकचोटि भेटिदिनु भयो। अब हामीले नयाँ भिसी छान्ने क्रममा हामीले अब सरकारलाई एकचोटि झकझगाउनु पर्ने देखियो, किनभने सर्ट लिस्टिङहरू पनि हामीलाई आउँछ नि त, यति डाटा आउँछ नि, यति डाटा आउँछ नि होइन, अब त्यो भन्नु पो मिल्दैन त होइन, भन्यो भने फेरि अर्को केस आउला।
भने जे जे भए पनि अब यो नयाँ सरकार छ, नयाँ सरकारबाट तपाईँहरू आशावादी हुनुहुन्छ र यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पक्का पनि सुध्रिन्छ भन्ने आशावादीमा हुनुहुन्छ।
आशावादी भएर कसो नसुध्रेला त हौ, कसो नसुध्रेला त भन्ने छानबिन समिति नै बनिसकेपछि कसो नसुध्रेला होइन। सबै
त्यसो त पटक पटक अब यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्ने कारबाही चलाउने पनि भएको छ। यसभन्दा अगाडि एकजना भिसीलाई त सर्वोच्च अदालतबाट उहाँले भ्रष्टाचार गरिएको ठहर पनि गरिएको थियो होइन र?
गभर्मेन्ट कसको थियो त?
भनेपछि गभर्मेन्टको अन्डरमा छ, त्यो कारणले गर्दा ढाकछोप भइरहेको छ।
गभर्मेन्टकै मातहतमा भएर त यो तपाईँलाई यो बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कति शक्तिशाली छ भनेर तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल। पहिला सुरुमा हाम्रो प्रधानमन्त्री, कुलपति होइन, त्यस पछाडि हाम्रो शिक्षा तथा स्वास्थ्य के आउनुहुन्छ, त्यस पछाडिको चेन हो क्या, ऋषि हो भाइस चान्सलर।
स्वास्थ्य मन्त्री मात्र भिसी।
भनेपछि उहाँको एउटा डेजिग्नेसनको हिसाबमा उहाँ कहाँ हुनुहुन्छ होइन। र पहिलाको गभर्मेन्टमा भएको कुराहरू पनि अब यस्तै कारणले गर्दाखेरि चाहिँ जुन त्यो पुरानो गभर्मेन्ट थियो त्यही कारणले गर्दा पनि हामीलाई त्यति बेला आशै थिएन, तर यो गभर्मेन्टले त गर्छ नि त, ढिलो भयो भनेर क्या हामीले चाहिँ एकैचोटि खोजेको होइन, 81 82को गर सुरुमा होइन, त्यस पछाडि 80तिर लाग्यो, 79तिर लाग्यो भनेको क्या। यति पैसा निस्किन्छ अरे, अर्को बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ अरे भन्ने कुरा छ, भित्रैबाट
त्यतिसम्मको भ्रष्टाचार गरेको छ।
गरेको छ।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्को बन्छ क्या।
त्यतिसम्म हुन्छ।
यहाँलाई समय र संवादको लागि अहिलेलाई धन्यवाद।